आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर संगम केसीको कार्यक्रम वचन र जीवनमा यहाँलाई स्वागत भन्न चाहन्छु। यो दिनहरू अनि यो हप्ताहरू कसरी बिताइराख्नु भएको छ? म विश्वास गर्छु परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको दया तपाईसँग, तपाईँको परिवारसँग छ। समय र परिस्थिति त्यति राम्रो छैन, हामीलाई थाहा छ। कोभिड-19ले एकदमै गाह्रो अनि अप्ठ्यारो बनाएको परिस्थिति छ। तर पनि यो समय पनि हामीले हाम्रो भरोसा, हाम्रो विश्वास जीवित परमेश्वरमाथि निरन्तर राख्नुपर्छ। सबै विपत्ति, सबै महामारी, सबै प्रकारको समस्यामा पनि परमेश्वरको अगुवाई, परमेश्वरको उपस्थिति हामीले खोज्नुपर्छ। हामीले आफ्नो विश्वास, आफ्नो भरोसा परमेश्वरमा गुमाउनुहुन्न। आज पनि मैले तपाईँलाई परमेश्वरको वचनको आशिष बाँड्नको निम्ति म वचन र जीवन कार्यक्रम मार्फत तपाईँको अगाडि उपस्थित भइसकेको छु। आजको वचनको खण्ड मैले दोस्रो इतिहास 7 अध्यायको 14 पदबाट लिएको छु। दोस्रो इतिहास 7 अध्यायको 14 पदबाट लिएको छु। म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। मैले अहिले भर्खरै दोस्रो इतिहास 7 अध्यायको 14 पद पढेँ अनि मैले वचनको शीर्षक आज बनाएको छु, परमेश्वरले नम्रहरूको प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले नम्रहरूको प्रार्थना सुन्नुहुन्छ। जुन खण्ड मैले अहिले भर्खरै पढेँ, दोस्रो इतिहास 7 अध्यायको 14 पदमा, यो कुरा चाहिँ इस्राएलको तेस्रो राजाको रूपमा रहेका सोलोमनलाई परमेश्वरले भन्नुभएको कुरा हो। अनि सोलोमनको बाबु दाउदको एउटा इच्छा थियो। राजा दाउद जो इस्राएलको दोस्रो राजा थिए, पहिलो राजा साउल, अनि साउलपछि परमेश्वरले इस्राएलको राजाको रूपमा, दोस्रो राजाको रूपमा दाउदलाई राख्नुभयो। अनि दाउदपछि परमेश्वरले सोलोमनलाई, दाउदको पुत्रलाई इस्राएलको राजा बनाउनु भएको कुरा बाइबलमा लेखिएको छ, बाइबल धर्मशास्त्रमा। अनि सोलोमनको बाबु राजा दाउदको इच्छा चाहिँ के थियो भने परमेश्वरको मन्दिर एउटा बनाउने उसको ठुलो इच्छा थियो। तर परमेश्वरले के भन्नुहुन्छ भने, तेरो जीवनमा यो हुँदैन, तर तैँले बनाउनुको सट्टा तेरो छोरा सोलोमनले तेरो इच्छालाई पुरा गर्छ भनेर परमेश्वरले दाउद राजालाई भन्नुहुन्छ। एक प्रकारले त राजा दाउद खिन्न पनि भए, तर अर्को तवरमा परमेश्वरले भन्नुभएको कुरालाई उनले विश्वास गरेर ठिकै छ, मेरै वंशबाट मेरो छोराको समयमा बन्ने रहेछ, यो कुरा दाउदले आफ्नो मनमा लिए। नभन्दै परमेश्वरले सोलोमनलाई ज्ञान र बुद्धिले भर्नुभयो। अथाह ज्ञान बुद्धि परमेश्वरले सोलोमनलाई दिनुभयो। अनि परमेश्वरले सोलोमनलाई प्रशस्त आशिष पनि दिनुभयो। अनि यिनै सोलोमनले परमेश्वरको मन्दिर बनाए। अनि मन्दिर बनाइसकेपछि, त्यो यरूशलेमको मन्दिर बनाइसकेपछि मन्दिर समर्पण गर्ने बेलामा परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले सोलोमनलाई उत्तर दिनु हुँदाखेरि भन्नुभएको कुरा हो। उहाँले भन्नुहुन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। परमेश्वरले सोलोमनलाई भन्नुहुन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, यदि मेरो नाउँ जोडिएको मेरो प्रजाले, जुन मानिसहरूलाई मैले आफ्नो बनाएको छु, जुन मानिसहरूलाई मैले स्वर्ग राज्यमा स्थापित गर्न चाहेको छु, जोहरूलाई मैले मेरो व्यक्तिगत तौरमा मेरो नाम दिएर आफ्नो प्रजा बनाएको छु, त्यो मानिसहरूले यदि आफैलाई नम्र पारेर प्रार्थना गर्दछ र मलाई खोजेर दुष्ट चालहरूबाट फर्कन्छ अथवा उसको चालहरूबाट फर्केर पश्चाताप गरेर मतिर फर्कन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु, परमेश्वरले सोलोमनलाई भन्नुहुन्छ। अनि यसको अर्थ चाहिँ के हो भने प्रिय दर्शकवृन्द, परमेश्वरले चाहनु भएको कुरा चाहिँ के हो भने हरेक मानिस जो उहाँको नाउँमा बोलाइएको छ, जो उहाँको सन्तान हुनलाई बोलाइएको छ, जो उहाँको प्रजा हुनलाई बोलाइएको छ, चुनिएको छ, त्यो व्यक्तिले चाहिँ, त्यो मानिसले चाहिँ आफ्ना दुष्ट चालहरू चाहिँ छोड्न पर्छ र परमेश्वरतिर फर्कन पर्छ। आज समस्या के छ भन्दाखेरि धेरैचोटि मानिसहरू परमेश्वरको सन्तान भएर पनि, परमेश्वरका छोराछोरी भए तापनि आफ्नो जीवनमा भएका कतिवटा पुराना चालचलनहरू, खराब आनी बानीहरू, खराब आचरणहरू, दुष्ट स्वभावहरू उनीहरूले, दुष्ट चालहरू उनीहरूले छोड्दैनन्, जसको कारणले गर्दा परमेश्वरले झट्टै तिनीहरूको प्रार्थना सुन्नुहुन्न, परमेश्वरले झट्टै तिनीहरूलाई आशिष दिइहाल्नुहुन्न, किनभने उनीहरूले आफ्नो जीवनमा भएका खराब चालहरूबाट फर्केर परमेश्वरसँग पश्चातापको जीवन बिताएका छैनन्। त्यसै कारण राजा सोलोमनलाई परमेश्वरले के भन्नुहुन्छ भने, यदि मेरो प्रजाले, मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले सबैभन्दा पहिला आफैलाई विनम्र पार्छ, नम्र पारेर प्रार्थना गर्छ, अनि उहाँले भन्नुभएको छ, मलाई खोजेर, मेरो उपस्थितिको चाह गरेर, मलाई भेट्ने इच्छा गरेर यदि आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वस्थ पार्नेछु। परमेश्वरले सोलोमनलाई यो कुरा भन्नुभयो। प्रिय दर्शकवृन्द, यदि तपाईँ र मैले धर्मशास्त्र पवित्र बाइबल अनुसार प्रभु येशूलाई विश्वास गरेर हामीले हाम्रो जीवन प्रभुलाई सुम्पेर परमेश्वरको राज्यको निम्ति उहाँले चलाउन चाहेको उहाँको एउटा सिपाहीको रूपमा, असल योद्धाको रूपमा हामीले आफूलाई परमेश्वरको राज्यमा स्थापित गर्नु हो भनेदेखि हामीले आफैलाई विनम्र पार्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले हाम्रा दुष्ट चालहरूलाई त्यागेर त्यसबाट फर्केर त्यसलाई लत्याएर हामी परमेश्वरलाई खोज्ने व्यक्तिहरूमा दरिनुपर्छ, परमेश्वरलाई खोज्ने व्यक्तिको रूपमा खडा हुनुपर्छ। अनि जब हामीले त्यो प्रकारले प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हाम्रा पापहरूलाई पनि क्षमा गर्नुहुन्छ। त्यति मात्र होइन, हामी जुन देशमा रहेका छौँ त्यो देशलाई पनि परमेश्वरले स्वस्थ पार्नुहुन्छ। विचार गर्नुहोस्, आज संसारमा हजारौँ लाखौँ करोडौँ इसाईहरू, क्रिस्चियनहरू छन्। यदि ती हजारौँ लाखौँ करोडौँ क्रिस्चियनहरूले आफ्ना दुष्ट चालहरूबाट उनीहरू फर्केर आए, यदि उनीहरूले विनम्र भएर परमेश्वरलाई खोजे भनेदेखि परमेश्वर कति रमाउनुहुन्छ होला, परमेश्वर कति खुसी हुनुहुन्छ ती मानिसहरूको जीवन देखेर। अनि ती मानिसहरूको खातिर उनीहरू जुन देशमा छन् त्यो देशलाई परमेश्वरले स्वस्थ तुल्याउनुहुन्छ। यो कुरालाई हामीले विश्वास गर्नुपर्छ, किनभने सोलोमनलाई परमेश्वर आफैले भनिरहनु भएको छ, म तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। कहिलेकाहीँ हाम्रा अधर्मले गर्दा, हाम्रा दुष्ट स्वभावले गर्दा, हाम्रा घिनलाग्दा आचरणहरूले गर्दाखेरि हाम्रो कारणले हाम्रो देशमा एक प्रकारको श्राप आइलागेको पनि हुनसक्छ। त्यसकारण प्रिय दर्शकवृन्द, जसरी सोलोमनलाई परमेश्वरले भन्नुभयो, यदि आफैलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर दुष्ट चालहरूबाट फर्कन्छ, म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु परमेश्वरले भन्नुभएको छ। तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु परमेश्वरले भन्नुभएको छ। हुन त यसो भन्दै गर्दाखेरि के हाम्रो कारणले गर्दा यस्तो भएको हो त भन्ने विभिन्न प्रकारका कुराहरू मानिसहरूको मनमा आउला, विभिन्न प्रकारका सोचहरू मानिसको विचारमा आउला। कहिलेकाहीँ हामीले आफूलाई फर्केर हेर्नुपर्छ, के परमेश्वरको वचनअनुसारको जीवन म बाँचिराखेको छु? के परमेश्वरको आज्ञालाई मेरो जीवनमा मैले पछ्याइराखेको छु? परमेश्वरको आज्ञालाई मेरो जीवनमा मैले पुरा गरिराखेको छु? या परमेश्वरको आज्ञालाई तिरस्कार गरेर म आफ्नो बाटोमा हिँडिराखेको छु? म आफ्नो स्वार्थको चाहनामा दगुरिराखेको छु कि? त्यो कुरा हामीले विचार गर्नुपर्छ। कहीँ कतै मेरो कारणले गर्दा मेरो परिवारमा, मेरो कारणले गर्दा मेरो समाजमा, मेरो कारणले गर्दा मेरो देशमा यो एक प्रकारको यो विपत्ति, एक प्रकारको यो विचलन, एक प्रकारको यो अस्वस्थतापना आएको त होइन। कहिलेकाहीँ हामीले त्यसरी पनि विचार गर्न पर्ने हुन्छ। यदि हाम्रो कारणले यस्तो भएको हो भने परमेश्वरको वचनमा परमेश्वरले भनिराख्नु भएको छ, जसरी आफ्नो दास राजा सोलोमनलाई परमेश्वरले भन्नुभयो, आफैलाई नम्र पारेर प्रार्थना गर्छ, दुष्ट मलाई खोजेर दुष्ट चालहरूबाट फर्कन्छ भनेदेखि म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु परमेश्वरले भन्नुभएको छ। अनि उहाँले भन्नुभएको मुख्य कुरा चाहिँ के पनि हो भन्दाखेरि तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
पाप र अधर्मले, दुष्ट कुराले विशुद्ध बनाएको देश, दुष्ट कुराले, खराब आचरणले अस्वस्थ बनाएको देशलाई म स्वस्थ बनाउनेछु, परमेश्वरले यो कुरा भन्नुभएको छ। आज हामी जतिजना परमेश्वरलाई चिनेका व्यक्तिहरू छौँ अनि यो समय जुन परिस्थितिमा आज हामी उभिरहेका छौँ, खडा भइरहेका छौँ, हामीले नसोचेको एक प्रकारको विपत्ति महामारीमा छौँ। अनि यो समय चाहिँ हामीले अल्छी गरेर बस्ने अथवा हामी आफ्नो प्रकारले आफ्नै प्रकारको जीवन बाँच्ने होइन, परमेश्वरको वचनलाई आत्मसात गरेर, परमेश्वरको वचनलाई, परमेश्वरको वचनमा रहेर परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्छ। सबै मानिसहरूको निम्ति, हाम्रो राष्ट्रको निम्ति, हाम्रो देशमा भइराखेको विपत्तिको निम्ति, हाम्रा छिमेकी मुलुकहरूमा भइराखेको विपत्तिको निम्ति हामीले विनम्र तवरले घुँडा टेकेर परमेश्वरसँग पश्चाताप गरेर हामीले प्रार्थना गर्नुपर्छ। किनभने सबै कुराको ज्ञाता परमेश्वर हुनुहुन्छ, सबै कुराको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अहिलेको यो परिस्थिति पनि परमेश्वर जान्नुहुन्छ, सबै कुरा उहाँलाई थाहा छ। अनि उहाँले भनिराख्नु भएको छ, आफैलाई नम्र पारेर मलाई खोजेर दुष्ट चालहरूबाट फर्कन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र म तिनीहरूको देशलाई स्वस्थ पार्नेछु, परमेश्वरले भन्नुभएको छ। त्यसकारण प्रिय दर्शकवृन्द, यदि तपाईँ परमेश्वर र उहाँको शक्ति र सामर्थ्यलाई विश्वास गर्ने मानिस हुनुहुन्छ भनेदेखि, परमेश्वरको जन हुनुहुन्छ भने तपाईँले समय निकालेर परमेश्वरसँग पश्चातापको प्रार्थना गर्नै पर्छ। आफ्नो राष्ट्रको निम्ति, आफ्नो मानिसहरूको निम्ति तपाईँले प्रार्थना गर्नै पर्छ, मैले प्रार्थना गर्नै पर्छ। किनभने हाम्रा लागि परमेश्वर बाहेक अरू कोही पनि छैन। हामीले ती अहिले जुन प्रकारले कोरोना महामारीमा काम गरिरहेका, सेवा पुर्याइराखेका ती डाक्टरहरू, नर्सहरू अनि मेडिकल कर्मचारीहरूको निम्ति, स्टाफहरूको निम्ति, जसले अगाडि रहेर काम गरिरहेको छ, उनीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। ती सङ्क्रमित भएका व्यक्तिहरूको लागि प्रार्थना गर्नुपर्छ ताकि परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा उनीहरूमा रहोस्। अब थाहा छैन उनीहरू शरीरमा उनीहरूको अन्तिम अवस्था त्यति नै हुनसक्छ या उनीहरूलाई फेरि परमेश्वरले उठाउन सक्नुहुन्छ, यो कुरा हामी जान्दैनौँ। तर हाम्रो काम चाहिँ हामीले परमेश्वरसँग यी सबै परिस्थितिको निम्ति, यी सबै अवस्थाको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। यो देशको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, यहाँका देशवासीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, आफ्ना मानिसहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। किनभने परमेश्वरले नम्रहरूको प्रार्थना, विनम्रतामा गरिने मानिसहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। यो कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न सक्छु। त्यसकारण प्रिय दर्शकवृन्द, हामीसँग समय छोटो छ। थाहा छैन परमेश्वरले कहिलेसम्म, कति दिनसम्म हामीलाई यो धरतीमा, यो संसारमा राख्नुहुन्छ। तर जहिलेसम्म परमेश्वरले हामीलाई राख्नुहुन्छ, हामी परमेश्वरतिर फर्केर, प्रभु येशूतिर फर्केर अनि उहाँको महानतालाई, उहाँको सत्यतालाई विश्वास गरिकन परमेश्वरले सबै परिस्थितिलाई आफ्नो हातमा लिन सक्नुहुन्छ भनेर हामीले प्रार्थना गर्नुपर्छ। किनभने प्रतिज्ञा गरिएको छ, सोलोमनलाई परमेश्वरले भन्नुभएको छ, म तिनीहरूको देशलाई स्वस्थ पार्नेछु। अनि त्यो स्वस्थ तुल्याउने, यो सबै परिस्थितिलाई नियन्त्रणमा लिने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। त्यसकारण म तपाईँलाई उत्साह दिन्छु, हौसला दिन्छु, जहाँ हुनुहुन्छ तपाईँ आफ्ना मानिसहरूको निम्ति, आफ्ना देशवासीहरूको निम्ति र यो राष्ट्रको निम्ति प्रार्थना गर्नुहोस्। परमेश्वरले आजको वचनमा तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेको छ, यहाँबाट जाने बेला भइसकेको छ। अर्को हप्ता आइतबार बिहान 7 बजे फेरि वचन र जीवन कार्यक्रममा भेट्ने बाचाका साथ आजलाई आज्ञा चाहन्छु। जय मसीह अनि नमस्कार।